नमस्ते तथा शुभ बिहानी। आजको दिन सुरु गरौँ हाम्रो प्यारो जन्मभूमि गुल्मीबाट। अनि अहिले चाहिँ रातभरि पानी परेपछि देखिएको दृश्य चाहिँ यस्तो छ हाम्रो गुल्मीमा। वा वा वा, जस्ट लुक लाइक वा टाइपको मौसम छ। हेर्नुहोस्, हाम्रो गुल्मीको सबैभन्दा अग्लो यो के भन्छ हौ, यो डाँडा, थाप्ले डाँडाको भ्यूसँग यहाँ माछापुच्छ्रेहरू चाहिँ लुकेको छ। अनि यहाँ चाहिँ हल्का बादलहरू खुल्दैछ अनि सूर्यको किरणहरू छर्दैछ धरतीमा बिस्तारै बिस्तारै, तलबाट कुहिरोहरू उठ्दैछ। आजको दिन चाहिँ खास हुनेछ किनकि हामी सबै छौँ यहाँ, तर मम्मी र भाइलाई चाहिँ मिस गरिरहेको छौँ हामीले चाहिँ। अब आजको दिन चाहिँ के के हुन्छ है त गुल्मीमा हेर्नुपर्छ सर लाएर टक्क। ल हेर्न सक्नुहुन्छ साथीहरू, हाम्रो चाहिँ चिया चाहिँ यसरी आइसक्यो। यहाँ चाहिँ सुती सुती चिया खाइरहनु भयो।
त्यो चस्मा त निलो देखियो कालो।
अन्त हाम्रो तिर्सना सारू अझै उठ्नु भएको छैन, ए उठ्नु भएको छैन, सरी, तिर्सना सारूले चाहिँ हामीलाई चिया पकाएर दिनुभयो। मैले चाहिँ हजुरबालाई अलिकति बत्ती बालेँ। अनि यहाँ चाहिँ एबिन गा उठ्नु भएको छैन। अन्त यहाँ तिर्सना भावना सारूले चाहिँ बल्ल उठेर मुख धुँदैछिन्। अनि हाम्रो अगाडिको नजारा हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हामी चाहिँ एकदम सुविधा सम्पन्न ठाउँमा छौँ। यति अगाडि छ प्रभु ब्याङ्क। अनि यहाँ छत्रकोट गाउँपालिका चाहिँ देखेन, 2 मिनटमा पुगिन्छ, बोर्डिङ चाहिँ 1 मिनटमा पुगिन्छ। अरू सरकारी स्कुल जानु छ भने ऊ त्यहाँ सबै सुविधा सम्पन्न।
मलाई यस्तो अलिक साँझ पनि मनपर्छ नि बिहान नि। पुगेछ नि त्यही।
लिन्जालाई देखाउनै पर्छ।
मेन त यिनलाई हो नि।
यिनी मेरो आइडी सब्सक्राइब नगरेको मान्छेलाई म देखाउँछु।
गऱ्यो, मैले गरिदियो भन, अस्ति नै गरिदियो भन। भावना आन्टीले भन्नु बित्तिकै गरिदिएको हो क्या।
भावना दिदी अरे अब सुतेर मात्रै भएन, यहाँ चाहिँ यस्तो
आज काफल टिप्न जाने, काफल टिपेर आउने।
त्यो नबनाएको त्यो।
अब
ए भन।
बिस्तारा पट्टाउन लाए आमा छोरी मिलेर
तिमीलाई घर जान मन लागिसक्यो र अहिले।
टक्क लाएर
अब त धन्य टोइलेट गएर गएको चाहिँ बनाएको।
मोज छ यहाँ कोही कोहीलाई।
बनाइदिन्छु अहिले टोइलेट गएको।
छोरीले चाहिँ के गरिरहनु भयो त भन्दा अलि उस राख्न ढुङ्गा त्यहाँ चाहिँ ढेक्लेक ढेक्लेक गऱ्यो भनेर उस गर्नु भयो। पाखमा आए। यहाँ चाहिँ पाइपको खानेपानी पाइपको व्यवस्थापन भइरहेको छ। काम गर्ने भन्दा हेर्ने दर्शकहरू धेरै हुनुहुन्छ यहाँ।
स्टार्ट भइसक्यो।
मेरो छोराछोरीले, मेरो छोरीले फेरि यहाँ डायमन्ड खोज्दा ठिक्क छ।
मम्मी।
हजुर,
ए बिन हेर त कति ठुलो ढुङ्गा।
डायमन्ड।
हामी चाहिँ यहाँ टक्क यस्तरी खाना अगाडि राखेर
पाहुनालाई पाहुनाले।
यस्तरी खाइरहौँ। कुर्सी टेबललाई साइड लाउने, भुइँमा बस्ने, ड्याम ड्याम खाने। अब हामी चाहिँ यहाँ के खाइरहौँ तिर्सु?
के अरे? के ऐसलु काफल खान्छ भने मैले काफल मात्र आइरह म।
के खाइरहौँ अरे? ऐसलु। अह, गाउँघरमा आएपछि चाहिँ यही हो के, यही हो। हुन त म तानसेनमा पनि खाइ त रहन्छु, त्यही पनि यस्तो कुराहरूले चाहिँ धेरै आकर्षित गर्छ। आया जहाँ देख्यो त्यही खानु मन लाग्छ, तर यसको काँडाले नि हामीलाई बहुत आकर्षित गर्छ।
यो त कहाँ गइसक्यो है।
फेरि
एकचोटि न चिराथिकन खाऊँ भन्नु मिल्दैन क्या यसको।
यसको चिरथेर खानुको पनि स्टोरी छ अरे, खै मम्मीले भन्नुहुन्थ्यो, मम्मीलाई थाहा।
सोध्नु पर्ला।
वैशाखको आज कति गते, 20 गते पनि गुराँस चाहिँ देख्न पाइयो। यिनले चाहिँ हामीलाई कुरेर बस्यो होला नि बिचरा।
मेरो गुराँस त्यही हो।
अब हामी कहाँ हिँड्न लाग्यो अरे?
अब काफल साफल नभए बेइज्जत हुन्छ कहाँ।
यस्तो जाबी झोला भिरेर, ए भावनाले त कहिलेको जाबी झोला भिरे नि, मैले चाहिँ अलि नयाँ पाहो।
मेरो यो पुरानो सधैँ यही जाबी जानै मन पर्यो।
ल
लाइभमा चाहिँ त्यो जान्छ भन्दै थियो।
ल हामी चाहिँ ओए एबिन यहीँ बस है।
अहिले जान्छ यो।
कता?
अब हामी चाहिँ हिँड्यौँ काफल खान, तर छ कि छैन थाहा छैन।
कालो आयो क्या त्यहाँ त कालो हेर नि त।
के?
कसरी अरे बिर्सेँ म त।
यहाँ चाहिँ चौतारी चुत्रो, त्यो पहाडको अङ्गुर हो नि, मिठो छ
खुर्सानी त्यस्तो नमिठो चाहिँ काकाटी जस्तो के ए काकाटी अनि खुर्सानी आएको छ।
नमिठो छ? कागज त्यस्तै छ।
अनि यो फुल छन् बेच्नु त कति भित्र।
लोटिन्छ त्यहाँ। एबिन एबिन
पहिला पहिला बाख्रा चराउने, आजभोलि यहाँ मान्छे चराउने बजार टाकालाई। दिदीले पहिला पहिला घाँस डाली नुगाउँदै बाख्रालाई दिनु पर्थ्यो र अहिले ऐसोले नुगाउँदै काफल नुगाउँदै दिन्छु भन्नु न।
ए लोटोलाई
छोप्नु नि त अनि।
छोप्ने हुन् कि धकाल्ने हुन्?
उता छ क्या आमालाई नमस्कार
हटाउन
भयो क्या लोटिन्छ त्यहाँ त।
कस्तो राम्रो हुन् कि फेरि टोप्रा पनि होइन।
ला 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 ओए छोप्नु न,
सुषमा पनि गई के अरे आन्टी फोन गरे। ए
हटाउन।
स्कुल सुरु भइसक्यो।
छोप्नु न भेना के र
ए लोट्नै लाखा बुट्टा त हेर सानो।
लोट्नलाई
पानी लाएर राम्रो पाक्छ कि पानी आएर पाक्न दिन्न।
म त सकिनँ।
चढ्न त सक्छला।
त्यहाँ कति सहिलो हेर्नु काफल। ऊ पनि छ न त। जसले पनि त्यही भन्ने होइन निकिता।
जाबी झोला
जाबी झोलाखेरि के हो र भुइँमा बस्ने दिँदैन।
बुटा चिप्लो चिप्लो छ नि भाइ। बुटा चिप्लो
नजा है भावना।
माथि नजाऊ।
बुटा चिप्लो छ। सुप्पा नजा, यसरी साइड साइडमा सक्छ भने त एक दिन पछि चिप्लो रहर पुऱ्याएर फेरि यस्तो जाबो।
घर घर नुन खुर्सानी रुमाल र खाम्ला।
ओहो नि कति होला त नुन।
काफल त लटरम्मै रहेछ के अरे, पाक्नै पाएन कि। हेरे त्यो बल्लु टेकै
मेरा बा खतरा चढ्छ नि तिर्सना त। ए है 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 ए आबी यो त त्यस्तो अप्ठ्यारो चढ्ने रहेछ।
अघि कति डर लाग्यो चढी भए त खुट्टा सिरिङ गर्नु।
औ
त्यसो नहोला नि, त्यसरी आइज है।
त्यही बस भन्न आइज माथितिर। बुटा हल्लियो के?
छैन भन्नु त यिनी हेर्न आउनु चाहिँ छैन हे कन्नु टिप्छ भन्नु।
कल्पना मेरो जुम गरेर भिडियो बना त। ऊ यहाँ भिडियो बनाउनु।
कता मेरो सानोको चप्पल के भयो देखाइदेऊ।
लोट्नु भयो
सानो काफल लान आएको चप्पल के भयो देखाइदेऊ। ओइ त्यस्तो भयो होइन अर्को। ओइ बाबा।
उहाँ रहेछ त्यत्रो ठुलो काफलको बुट्टा।
यहाँ हाम्रो तराईकी रानी पहाडमा आएर
यता हेर, जुम गरी गरी बनाइदे आफूभन्दा यति ठुलो बुट्टामा।
काफल टिपिरहेछिन्। आफू जत्रै बुट्टा यिनी रुख चढ्न सक्दिनँ र त्यही भएर भुइँ काफल दिएको यिनलाई टिप्नलाई।
त काफललाई कुटुराएर यता फालिदेऊ तलतिर, त्यसले त्यो डिस्टर्ब गर तिमीलाई त्यसले।
बान बान उता हो
ओ तल हो,
अहिले तल आएर हेरौले
फाल
जान्ने रहेछ।
त्यसले पोखेन छ।
काँडा छ नि राम्रो हेरेर।
ओ तिमी भाइरल भयो क्या, भाइरल भयो।
यहाँ आऊ,
ए आउले ठुल्बा कहाँ? ठुल्बाले झरे पनि छोप्छु भन्दै बस्नु भयो तलतिर।
यहाँ फेरि माटो पुरा उ छ।
जसरी पनि त म यहीँ आएको अरे।
तिमी त ढिका झन् पाउँदिनौ भनेर आउने त यहीँ जो हो। त्यो ढिका झन् नसकेर हो कि तिमीलाई यता बोलाएको।
औ यता आऊ यता।
हामी पर पर गयो भए पो तिमी पर पर पुग्थ्यौ रातमा, हामी जहाँको त्यही छौँ त अनि। जसरी त म यहीँ आएको अरे।
ठ्याक्क पुनमको छोरी ऋतु जस्तै लाग्यो मलाई फेरि।
त्यो ऋतु कपाल कति लामो।
अँ मान्छे पनि त्यस्तै, कपाल पनि त्यस्तै, बोली पनि त्यस्तै।
ओ हामी आयौँ यहाँ कहाँसम्म भने सिधै गइरहेसम्म काफल खान।
ल
हाम्रो निकिताले कति टिपिन काफललाई देखाइदिनु।
काफल टिप्यो।
पोख्यो पोख्यो चाहिँ
देखाइदिनु। खाम न, पोखिन लाग्यो टाढा, पोखिन लाग्यो के।
पोख्यो क्या।
काफलहरू मरुन्जेल हाँस्ने क्या। अन्त बुढा जति छ त्यति त हो।
यही त हो नि काफल।
यो त किचेरे काफल रहेछ के।
अँ कि त राइत्री के
कति तितो अमिलो त।
अमिलो।
चिनी र नुनको रुमालले पो मिठो हुन्छ।
लौ आऊ अब।
अहिले तर मैले काफलको बुटो देखाइदिन्छु, कत्रो त थियो।
भावना त अझै रुखमै रहेछ नि।
त्यसले त दिने अलि त झर्की झर्कर आयो नि त।
त्यसलाई अरूलाई जान नि।
आमा छोरीको काम हो काफल खाने।
अँ बुढा जस्तो हल्ला जस्तो डर लाग्छ कि जात्रा।
मिचिस।
ए सायद त कति काला दाना।
गाडीमा हिँडेर जानुपर्छ भने
5 घन्टा लगाइदिएको लाग्छ अरे लगाइदिउँ कि यिनलाई।
ए बिचरा हाम्रो बा
हिँडेर।
त्यही भएर 5 घन्टा लाग्ने भनेर यिनी आत्ति आइछिन् के जानु पर।
त्यसरी हिँड्न पर्ने भयो भनेर होला।
ए गफ लगाइदिउँ।
यहाँ हो मेन गफाडी, जसलाई पनि उल्लु बनाइदिनु।
मैले होइन, ड्याडी दियो, ड्याडी दियो।
उतै उतै डाँडा हो क्या।
यता फेरि जता पनि मोबाइल छोपिदिने कि फेरि कुरा गर्नै नपाउने।
आ कुरा गर त मोबाइल तेर्साइदिई आएको कुरा पनि जान्छ कतातिर।
म त यही टुक्का फर्स्ट हेडलाइनमा राखिदिने।
बल घर
ए भलो गर्ने।
कता हिँड्यो पनि देख्थेँ। दिन्छु कि
ल ल ल तैँले पनि लगाइन्छ चप्पल।
लाउन्न मैले।
मेरो छोराले चाहिँ चप्पल चुडाले थिइन्, चप्पल दिदीले हात हालेर हिँड्नुभयो।
अलिक काँडा बिग्ला के तिर्से।
खै देखाऊ भावना।
छेमा रुखा चढेको यसो मौका छोपेर
खाली खुट्टा।
होइन, हेर्छु म त।
खाली खुट्टा बनायो। ऊ छेमे खाली खुट्टामा हिँड्ने गराइन्। तसरी मेरो छोरो खाली खुट्टा चाहिँ छैन है।
अझ टिप्न सकिन्छ।
ओ काफल टिप्न आउने कति धेरै।
निकितालाई चढाएको नि हामीले काफलको बुट्टामा।
भिरमा चढेको।
भावना,
राम्रो
भावना
खै
वाउ कति धेरै हो। मेरो भिडियो हेर्नु न एकचोटि अन्यमा चढेको।
चढेको रुखमा
चढे होइन यस्तो यस्तै यस्तोमा।
आफू जत्रै रुखमा के, आफू जत्रै।
उहाँ कल्पीलाई देखाएर के यहाँ त तिर क्या ब्याग लियो भनेको मलाई। खै कति चिर
धुनी के धुनी सोफा धुनी।
पाएको थियो होला है, पानीले मै उस गरिदियो कि अहिले।
हामी चाहिँ अहिले पर माइलो हजुरआमाकोमा आएर
यो भलकेले फेरि मोबाइल तेर्साइदियो। सबै खिचेर सम्झना हुन्छ माइल
एउटा पनि खान पाइएन, किनकि काफलमा त्यस्तो मङ्किजहरू छन्, मङ्किजहरू।
ए बिनले
बिचरा घाँस काट्न गएको मामालाई बजार जानु।
ओ तैँले कसको चप्पल लाएर आएको? त्यसलाई अनुसन्धान गर के।
ए यहाँ खना मरे कि दिदी, धेरै भयो अरे यहाँ।
काफल टिपेको अब भावनाको पालो। ल भावनाको पालो।
0 0 0 1 10
खाएर आउने मैले यो भावनाले
10 10
10मा 10 होइन बाबु? वाउ,
200 minus 10।
ल यो कल्पनाको भयो फेरि।
कल्पनाले टिपेको त झन् टी सर्ट हो।
भन्छु र होइन। धनी जाने बित्तिकै त्यो मासु हाल्यो नि, जाने बित्तिकै उ गर्नु है।
आऊ हस्।
होइन, म जान्न नि भर्खर।
धेरै टाढो होइन कि त्यति हो।
हजुर हजुर, म जान्छु न तपाईँसँग।
भिडियो गराउनु न। भिडियो र यसको भने डरले हामी माउला जान्छौँ किनकि
सबैको आफ्नो आफ्नो फोन छ।
हाई गाइस, हामी हिँडेर जान लाम माउला जान नाम बुढो माउला। यी कस्तो राम्रो सिन देखियो।
बुढो माउलो गइरहेछ, बुढो माउलो बुबैलाई भेट्न। मेरो छोरा ओ भिडियो कसरी गर्ने?
बुबैलाई भेट्न।
मेरो छोरोसँग सिकाएकोमा हेर।
यहाँ पुरै झाडीले छेक्यो।
कसैलाई के थाहा त?
सिप्लोले फेरि बाटो पिच रहेछ।
नमस्ते छेमै, नमस्ते माइजू। मामा घर, मामा घर, भ्यू भ्यू। हाम्रो माउलो माउलो है हाम्रो गाडी राख्दै स्टेसन। आऊ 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 आऊ। हामी देख्यो हाम्रो माउलो कति टाढा आइछ।
अनि 5 घन्टा चाहिँ हिँड्यौँ।
5 घन्टै लाग्यो होइन? हाम्रो गाउँ रमाइलो लागेन मामा घर?
लायो लायो
लगाइसक्यो होइन?
नै।
यो बेलुकी चार्जीको
मैले त अस्ति देखेको बेलायती काटेको त।
यो कति राम्रो यो छ। फोटो खिच्दिनु है छतमा।
छत अरे,
बरन्डा भन्छ।
हिजै भनेको मैले बरन्डा अन्त।
छत अरे आमा, छत। ढलाइ गरेको छत भन्नु न आमा।
नमस्ते नमस्ते, पहाड देख्न आएको।
हजुरआमा नमस्ते।
नमस्ते कुकुर।
हाम्रो आफन्ती पर्दैन फेरि त। हो, आफन्ती हो। कहाँ लानु सन्चो हुन्छ हजुरका तिनवटा नातिनीले टिपेको अरे। कस्तो हरामी मान्छे हो यो निकिता त। हाम्रो माउलोदेखि देखिने दृश्य मनोरम दृश्य दृश्यम। खै खै पाएको छ?
गाइस, हामी स्ट्रबेरी भेटायौँ।
स्ट्रबेरी हेर त, नधोइकन खाएको।
यो धोबैनम के हो त?
के भयो त अनि भोलि गइहाल्छ।
त्यहाँ यो पाक्यो।
हेर त हेर त, यिनीहरू कसो गरेन आमा मामा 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 कसो गरेन हेर।
यो चाहिँ छ के? अलि उस छ के?
एमिनले त अहिले
मुली खोइरो।
एबिन यहाँ स्ट्रबेरी टिपेर भ्याइसके।
ऊ त्यहाँ त्यसो टाक्यो।
एबिन स्ट्रबेरी टिपेर भ्याइसक्नु भयो।
हात्ती मुनि। कहाँ मुनि? के तेरो टाङ मुनि हेर।
यहीँ मुनि। यहाँ यहाँ
खुट्टा छिन् के तल अझै त। मैले टिपेको त जुन पनि कुवाको हुन्छ।
यहाँ यहाँ
तेरो
एउटा टिपेर यहाँ छ। यस्तो पो रहेछ भाग्य।
टिकटक बनाइदिइहाल्नु।
अभागी भएपछि यस्तो हुन्छ।
सबै टिप्यो।
आहा
ओहो कति राम्रो त्योपट्टि जाऊँ न अहिले।
जाऊ त्यहाँ फोटो खिच,
है कति राम्रो है।
हिँड भर्खरै।
मैले यही त हालेको बिहान इन्स्टाग्राममा।
धोएर खाऊ,
तराईकी मान्छे पहाडमा आएकी,
मिठो त्यसको छेउमा बसेर खिच फेरि।
नकुच न नकुच। सही। होइन मेरो कपडा मैले हालिसकेको।
खानुहुन्छ ढोरा खाने हो ढोरा।
धोएर खाऊ के।
मैले कपडा फेरौँ
यिनीहरू किन यति धेरै एक्साइटेड भयो भने त्यहाँ फुल फुलेको देखेर।
उनीहरूको साथ नि त यो कपडा, यो लगाऊ यो लगाऊ,
आमाको अटाउन म त्यहाँ म
यो त फ्री साइज वाला हो।
त रुमाल यसरी भिर क्या यसरी एउटा
ढाकाको पछ्यौरी।
पिङ्क देखिन्छ क्या त्यो पनि पिङ्क।
अनि ऊ त्यो के त्यो फुल लिएर फुल टिप्ने मन भयो भन्ने अहिले भाइरल भयो नि, हो त्यो गीत
यस्तै गर।
त्यस्तै
कपडा अर्को लान्छ।
त्यहाँदेखि
यिनलाई कपडा फेर्न पर्यो अरे कि लाउनु नि पऱ्यो। आमाको यिनलाई भुल्ला भुल्ला
अब चाहिँ हामी माउला आइपुगेर पनि हजुरआमाले यहाँ हामीलाई मिठो मिठो परिकार पकाएर खान दिँदै हुनुहुन्छ। बहिनीले यहाँ चिया पकाउँदै छिन्। घरमा आएपछि यस्तो चाहिँ हुनुपर्छ कि लाइन छैन। यहाँ हाम्रो तिर्सना चाहिँ आज भान्से छिन्, खाना पकाइरहेछिन् बिचरा।
लाइन नभएको अवस्था भयो।
लाइन नभएको अवस्था, बाहिर गड्याङ गुडुङ चट्याङ चुटुङ भएको अवस्था।
त्यसले फ्ल्यास लाइट बाल्दैछ क्या,
यहाँ चाहिँ भावना छिन्, ऊ यहाँ निकिता छिन्। हामीले खाइरहँ कालो कोक तर देखेको छैन है अँध्यारोमा कालो भएर।
त्यस्तो बत्ती बालेर देखा नि
तिर्सनाले त यति गर्मी भयो कि यति गर्मी भयो, पहाडमा पानी आउँदा पनि सिगान चुन्जेलसम्म गर्मी भइरह, पुरा सिगान पग्लिसक्यो।
बत्ती के बत्ती बाल्दैन, बत्ती मेल मत्तेल बत्ती।
ऊ यहाँ हाम्रो टुकी बोलिरह, टुकी ढिपी ढिपी बोलिरहेछन्। यहाँ खाना पाक्दैछ।
हेरे।
अँ राम्रो हुन्छ यो।
अझ यहाँ पनि छ कि के खनाएर
बिचरा हजुरआमाको लाइट चल्दैन।
हँ?
खाना ग्यास बिग्रेला भनेर को त कह।
हामी तिर्सना आन्टी पस्किँदै हुनुहुन्छ, उहाँले सर्भ गर्नुहुन्छ।
यहाँ
अब हेल्पर।
जसले हाल्नु के यो हाल्नु कि
यो।
टेडी कति खाने भात?
भात कति खानु?
हुन्छ, मलाई त्यो त्यही दाल के
कुखुराको मासु राखे, बुङ्गुरमा राख।
हो, कुखुराको नराखे, मलाई कुखुरा नराखे।
मिठो नजाउँ कुरा।
आमाको बहिनी।
ओके, अब चाहिँ हामी खाना खान्छौँ। खाना खाएको भिडियो चाहिँ देखाउनु हुँदैन। अहिलेसम्म मेरो भिडियो हेर्नुभएकोमा चाहिँ सबैलाई धेरै धेरै धन्यवाद। Thank you everyone for watching my video.